एकचोटि हिउँदको कार्यक्रम थियो, उहाँले राइनो स्टार समथिङ कहाँ लमजुङको कुनै ठाउँमा चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ भेडी खर्केसा गाउने मन्जु विकलाई नै ल्याउनु है भनेर उहीँ आयोजक जुन ठाउँ उहाँले प्रोग्राम गर्दै हुनुहुन्छ नि त्यो ठाउँबाट चाहिँ कुरा आएछ। अनि अलि अगाडि कुरा आएको भए चाहिँ मैले सेड्युल मिलाउँथेँ। जुन डेटमा उहाँले मलाई कुरा गर्नुभएको थियो त्यो डेटमा मेरो प्रोग्राम थियो। प्रोग्राम बोलिसकेर पोस्टरहरू प्रचार भइसकेको थियो, अनि त्यो गर्न त मिलेन। अनि मैले चाहिँ मेरो प्रोग्राम बोलिसकेँ, यो प्रोग्रामलाई नभ्याउने भयो भन्ने एकचोटि चाहिँ कुरा भएको। त्यसपछि उहाँले सम्झिनु भएको छैन, उहाँले सम्झिनु भएन भनेर मैले कसैसँग गुनासो पनि गरेको छैन। तर यो अफिसियल गीत आइसकेपछि उहाँ संस्थामा आबद्ध भएको मान्छेहरूले चाहिँ कुरा गरेर एक दुईजनाले पर्सनल म्यासेज गरेर चाहिँ थोरै इगो हर्ट भएको हुनाले चाहिँ मैले आज भनेको होइन। अब उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूले गर्न पाउनुभयो। कसैले तपाईँको बारेमा मैले के सोच्छु त्यो मेरो नैसर्गिक अधिकार हो नि त, मैले व्यक्त गरौँला या नगरौँला त्यो आफ्नो ठाउँमा छ, तर मैले तपाईँको बारेमा एउटा कुरा सोच्न त पाएँ नि त, मेरो बारेमा सोच्दै नसोच भन्न त सक्दिनँ मैले। उहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूको पाटोको कुरा हो, तर मैले गर्ने कर्म त मैले गरिरहेको छु नि त, होइन, गरिरहेको छु, गलत पनि त गरेको छैन।